तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सिलोआम मण्डलीका रेभरेन्ड पास्टर राजेश पन्तजी हुनुहुन्छ। उहाँ गोर्खा जिल्लामा जन्मेर काठमाडौँमा प्रभुको सेवामा व्यस्त परमेश्वरको एकजना दास हुनुहुन्छ। उहाँसित जयमसीह टिभी यो क्रिसमसको उपलक्ष्यमा विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरजी जयमसीह।
हजुर, जय मसीह।
अब क्रिसमस पर्सि आयो हैन, डिसेम्बर 25।
हजुर,
वास्तवमा क्रिसमस के हो?
क्रिसमस भनेको चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा मानव रूप लिएर जन्मनु भएको कुरा हो अनि यसलाई चाहिँ एउटा क्रिसमस भनेर चाहिँ नामाकरण गरिएको छ।
अनि अहिले देश विदेशमा क्रिसमसको एकदम चहल पहल हैन, क्रिसमस त एउटा इन्टरनेसनल चाड नै भएको छ। र अब नेपालमा एक थरी क्रिस्चियन छन् जसले क्रिसमसको विरोध गर्छन्, त्यस्तोहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ एउटा मण्डलीको पास्टर भएको नाताले?
अहिले विशेष गरिकन यो क्रिसमस भनेको चाहिँ कुनै एउटा जाति, कुनै एउटा भाषा, कुनै एउटा धर्म, कुनै एउटा देश, कुनै एउटा लिङ्गभित्रको मात्रै चाड भएन। यो चाहिँ एउटा इन्टरनेसनल चाड भयो। यो चाहिँ आज इन्टरनेसनल चाडमध्ये आज विश्वभरिका एकदमै विकसित राष्ट्रदेखि अल्प विकसित राष्ट्रदेखि विकासै हुन नसकेका राष्ट्रहरूमा पनि यो चाड अहिले धुमधाम रूपमा चाहिँ मनाइराखेको अवस्थामा छ। अनि अहिले कतिपय अवस्थामा चाहिँ यो चाडको समयमा मानिसहरूले केही केही यसो विरोध गर्ने तत्त्वहरू पनि निस्किएको हामी देख्दछौँ। उनीहरूले अब बुझेर हो अथवा नबुझेर हो अथवा कसैले परिचालित गरेर हो उहाँहरूलाई, अनि उहाँहरूले त्यो प्रकारले एक प्रकारले क्रिस्चियनको विरोध गर्ने अनि एक प्रकारले 25 डिसेम्बर नै कहाँ बाइबलमा लेखिएको छ, यस्तो गर्यो उस्तो हो त्यस्तो हो भनेर दोष लाउने कुराहरू आइराखेको छ। तर जे होस्, येशू ख्रीष्ट चाहिँ मानव जातिको लागि यस संसारमा चाहिँ के हुनुभएको हो, जन्मिनु भएको हो।
पास्टरजी, मैले भन्न खोजेको कुरा हाम्रा जो क्रिस्चियन होइनन्, अक्रिस्चियनले विरोधको कुरा होइन, यहाँ बाइबल पढ्नेहरूले नै क्रिसमस मनाउनु हुँदैन भनेर हाम्रो भनौँ न हाम्रै शिक्षासित मिल्नेहरूले पनि कतिले विरोध गरेको कुरालाई मैले तपाईँसँग विशेष बुझ्न खोजेको।
यो विशेष गरिकन उहाँहरूको बुझाइमा एकदमै गलत भएको छ। म के भन्न चाहन्छु भनेदेखि क्रिसमस बाइबलमा लेखिए तापनि नलेखे तापनि, येशूको जन्मको बारेमा यही दिन हो भनेर भने तापनि नभने तापनि आखिर येशू ख्रीष्ट त जन्मिएकै हो नि, येशू ख्रीष्ट जन्मिनु भएकै हो। अनि त्यसै कारणले गर्दा कसैले यो विषयमा वाद विवाद गर्छ भने येशू ख्रीष्ट जन्मिएको कुराले तपाईँ र मलाई मुक्ति दिने पनि होइन, स्वर्ग लाने पनि होइन। हामीले त येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा हामी येशू ख्रीष्ट हाम्रो लागि जन्मिनु भयो, मर्नुभयो अनि बौरी उठ्नुभयो भन्ने कुरामा चाहिँ हामीले विश्वास गरेको कारणले गर्दा हामीले अनन्त जीवन पाउने कुरा हो। अनि त्यो कुरातर्फ चाहिँ अनि फोकस हुनु चाहिँ के हो त, धेरै महत्त्वपूर्ण कुरा हो।
भनेपछि बाइबलमा क्रिसमस भन्ने शब्द नलेखे तापनि येशू ख्रीष्टको जन्मबारे प्रश्न छ, त्यही भएर हामी क्रिसमस मनाउँछौँ होइन?
एकदमै हजुर, यो एकदमै तपाईँले भन्नुभयो। सबभन्दा पहिला चाहिँ गोठालाहरूद्वारा चाहिँ के भएको छ, सुसमाचारको चाहिँ त्यहाँ घोषणा गरिएको छ। धेरै कतिचोटि व्यक्तित्वहरूले, विभिन्न व्यक्तित्वहरूले भन्छन् यो जाडो महिनामा, यो गर्मी महिनामा, यो डिसेम्बरमा, यो अर्को जनवरीतिर, जुनतिर भन्दै धेरैले धेरै किसिमका तर्क लगाएका छन्। तर विशेष गरिकन हरेक हामी विश्वभरिमा हेर्छौँ भने यो बाइबल यो चाहिँ के छ भने मौसम पनि फरक छ। अहिले यहाँ जाडो भइराखेको छ, कतिपय देशमा अहिले गर्मी भइराखेको छ, हैन? नेपालको वेदर हावापानी फरक छ भनेदेखि युरोपतिरको अरू कन्ट्रीतिरको फेरि के छ त, फरक किसिमको हावापानी छ। अनि येशू ख्रीष्ट जन्मने बेलामा चाहिँ हामीले देख्दछौँ त्यति बेला चाहिँ गोठालाहरूले चाहिँ के गरेका थिए, आफ्नो रखवाली गरिराखेका थिए, भेडा बाख्राहरू चराइराखेको थियो। त्यही अवस्थामा स्वर्गदूतले आएर चाहिँ के गरेका छन्, त्यहाँ गोठालाहरूलाई चाहिँ येशू ख्रीष्ट जन्मिएको बारेमा चाहिँ त्यहाँ बताएका छन्। अनि जब त्यो कुरा उनीहरूले सुनेका छन्, तिनीहरू हतार हतार गर्दै अनि बेथलेममा उनीहरू गएका छन्। अनि कसरी गएका छन् भन्दा एउटा ताराद्वारा, हैन, ताराले चाहिँ अगुवाई गर्दै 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 उनीहरूलाई जहाँ येशू ख्रीष्ट जन्मिनु भएको थियो त्यही ठाउँमा चाहिँ गोठालाहरूलाई चाहिँ के गरेका छन्, अनि देखेका छन्, अनि हेरेका छन्। अनि गाईको ढुँडमा येशू ख्रीष्ट जन्मिनु भएको कुरा उनीहरूले हेरेका छन्, देखेका छन्। अनि त्यो कुरो देखेपछि उनीहरूले के गरेका छन्, गोठालाहरूले सबै मानिसहरूलाई चाहिँ अनि यो सुसमाचार चाहिँ सुनाउने काम गरेको कुराहरू हामी देख्न सक्छौँ। अर्को कुरो चाहिँ फेरि येशू ख्रीष्ट जन्मिएको बारेमा चाहिँ के गरेका छन्, ज्योतिषीहरूले पनि त्यो कुरो चाहिँ पत्ता लगाएका छन्। हामी विशेष गरिकन के देख्छौँ भने गोठाला भन्ने बित्तिकै साधारणतया एकदमै गरिब, अनपढ, दुखी, हैन, एकदमै तल्लो स्तरमा चाहिँ काम गर्ने भनेर त्यति बेलाको विशेष गरिकन समुदायले भन्ने गरेको हामी थाहा पाउँछौँ। तर अर्को कुरो चाहिँ यस ज्योतिषीहरू भनेको चाहिँ सुन, धूप, मुर्रा लिएर जाने व्यक्तिहरू भनेको चान्चुने व्यक्तिहरू होइनन्, एकदमै धनाढ्य व्यक्तिहरू पनि हुन्। अनि येशू ख्रीष्ट भनेको चाहिँ गरिब एकदम गोठाला तल्लो लेभलका मानिसको लागि पनि आउनुभएको हो। अनि अर्को कुरो चाहिँ उहाँ एकदमै धनी मानिसहरूको लागि पनि आउनुभएको। त्यसैले येशूलाई विश्वास गर्नु, येशू ख्रीष्टको चाहिँ जन्म उत्सव मनाउनु एउटा गरिबको लागि पनि हो र एउटा उच्च तहमा रहेका व्यक्तिहरूको लागि पनि हो, एउटा अनपढको लागि पनि हो, एकदमै विद्वानको लागि पनि हो। सबैको लागि चाहिँ ख्रीष्ट येशूले बराबर प्रेम गर्नुहुन्छ अनि माया गर्नुहुन्छ।
पास्टरज्यू, अहिले हाम्रो विश्वासी मण्डली इसाई समुदायमा भन्दा यो व्यापारिक क्षेत्रमा ठुलो क्रिसमस लागेको छ। अब यो कुरालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो कुरालाई हामी विशेष गरिकन अहिले क्रिस्चियन समुदायले चाहिँ मण्डलीभित्र ख्रीष्ट येशूलाई आफ्नो हृदयभित्र राखेर उहाँहरूले भित्री हृदयदेखि उत्साहित हुँदै, खुसी हुँदै, रमाहट गर्दै परमेश्वरलाई के गर्नुभएको छ, महिमा दिइराख्नु भएको छ। तर बाहिरी संसारका मानिसहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि संसारिक कुराद्वारा उनीहरूले रमाइराखेका छन्। ट्रीलाई सजाएर हुन्छ कि, कपडा नयाँ नयाँ कपडा लगाएर हुन्छ कि, एकअर्कालाई भेटघाट गरेर हुन्छ कि होइन, उनीहरू डिस्को डान्समा गएर विभिन्न बियरका बोतलहरू, विभिन्न किसिमका रक्सीहरू पिउँदै हो कि, त्यो आफ्नै तरिकाले संसारमा मनाइराखेका छन्। त्यो भनेको चाहिँ बाहिरी मनोरञ्जन हो, बाहिरी शान्ति, एकछिन क्षणिकलाई चाहिँ शान्ति खोजेर चाहिँ उनीहरूले क्रिसमस कार्यक्रम मनाइराखेका हुन्। त्यो बानीको क्रिसमस हो। तर हामी क्रिस्चियनहरूले मनाउने भनेको क्रिसमस चाहिँ येशू ख्रीष्टलाई हाम्रो हृदयभित्र राखेर चाहिँ के हो त, हामी साँचो अर्थमा क्रिसमस मनाइराखेका हुन्छौँ।
भनेको मतलब संसारका मान्छेले ख्रिस्ट रहित क्रिसमस मनाउँछन्, हामी ख्रिस्ट सहितको क्रिसमस मनाउँछौँ भन्ने हो, होइन?
हजुर, तपाईँको भनाइ एकदमै 100% सही कुरा तपाईँले भन्नुभएको छ। हामी येशू ख्रीष्टलाई हाम्रो हृदयभित्र राखेर क्रिसमस मनाउँदाखेरि यसको अर्थ अझै भिन्दै छ, सुनमा सुगन्ध भनेको जस्तै अझै आशिषपूर्ण भयो।
अझ आशिषपूर्ण भयो।
जो मान्छेले नबुझिकन उनीहरूले मनाइराखेका छन् त्यो क्षणिक भयो, त्यो चाहिँ वर्षै पछि आउने एक दिनको लागि मात्रै उनीहरूको लागि क्रिसमस भयो। हामीले चाहिँ येशू ख्रीष्टलाई हृदयभित्र राखेर मनाएको कारणले गर्दा हाम्रो लागि सधैँभरि येशू ख्रीष्टको जन्म चाहिँ के हो त, महत्त्वपूर्ण कुरा हो।
अनि पास्टरजी, अहिले धेरैजना दाजुभाइ, हाम्रा विश्वासी अर्थात् अविश्वासी दाजुभाइ, हामीले भनिहाल्यौँ सबैलाई क्रिसमस लागेको छ। वास्तवमा यो क्रिसमसको सन्देश के हो, यसलाई छोटकरीमा बताइदिनु मिल्छ?
क्रिसमसको सन्देश भनेको चाहिँ येशू ख्रीष्ट सारा मानव जातिको लागि चाहिँ उहाँ संसारमा आउनुभएको कुरा हो। अनि यो चाहिँ येशू ख्रीष्ट आउने कुरा चाहिँ एउटा सुसमाचारको कुरो हो। अनि यो कुरो चाहिँ विशेष गरिकन मानिसहरूले धनी गरिब सानो ठुलो, कुनै एउटा राष्ट्र, कुनै एउटा जाति, कुनै एउटा भाषा बोल्ने व्यक्तिको लागि मात्र नभइकन सारा संसारका मानिसहरूको लागि चाहिँ उद्धार गर्नको लागि, उनीहरूलाई मुक्ति दिनको लागि, उनीहरूको पाप क्षमा गर्नको लागि, अब फेरि मानिसले चाहिँ पाप क्षमा गर्नको लागि बलिदान चढाइराख्न नपरोस् भन्नको लागि चाहिँ येशू ख्रीष्ट के गर्नुभएको, संसारमा चाहिँ आउनुभयो। उहाँ क्रुसमा चाहिँ के गर्नुभयो त, मर्नुभयो। तेस्रो दिनमा फेरि मृत्यु पछाडि चाहिँ उहाँ के हुनुभएको छ, पुनरुत्थान हुनुभएको छ। अनि उहाँलाई जतिले यूहन्ना 3:16 भन्छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुने कुराहरू त्यहाँ हामी देख्न सक्छौँ। यूहन्ना 1:12 पनि त्यही कुरो भन्छ।
पास्टरजी, अब तपाईँ सिलोआ मण्डलीको संस्थापक पास्टर, सिलोआ मिनिस्ट्रीको डाइरेक्टर, साथसाथै अब विभिन्न सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर।
र तपाईँ चाहिँ यसपालिको क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ, हाम्रो दर्शकलाई भनिदिनुहुन्छ कि?
विशेष गरिकन हामी सदा जस्तै गरेर यसपालि पनि हामी प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई भव्य अनि सभ्य रूपमा चाहिँ हामी मनाउन गइराखेका छौँ। विशेष गरिकन हामीले डिसेम्बर लागेदेखि नै क्रिसमस कार्यक्रमहरू व्यापक रूपमा हामीले गर्दै आइराखेका छौँ। विभिन्न ठाउँमा हामीले गरिराखेका छौँ। हाम्रो क्रिस्चियन समुदायभित्र विभिन्न मण्डलीहरू एक ठाउँमा रहेर पनि हामीले यो कार्यक्रम गरिराखेका छौँ। विभिन्न गरिब बस्तीहरूमा गएर पनि हामीले यो कार्यक्रम गरिराखेका छौँ। हामी क्रिसमसको यो समयमा चाहिँ हामीसँग भएको जे जति कुरा छ, जसरी येशू ख्रीष्ट चाहिँ आफू संसारलाई चाहिँ दिनको लागि, आफ्नो शरीर सारा संसारको लागि दिनको लागि उहाँ उपहार स्वरूप चाहिँ संसारमा आउनुभयो, त्यसै गरिकन हामीले पनि हामीसँग भएका जे जति कुराहरू छन् ती कुराहरूद्वारा चाहिँ दीन दुखी गरिब अशक्त निमुखा मानिसहरूको बिचमा चाहिँ हामीले सेवा पुर्याउँदै अहिले यो जाडोको समयमा हामीले कति मानिसहरूलाई न्याना कपडाहरू बाँडिराखेका छौँ। यो जाडोको समयमा कति मानिसहरूलाई खाना नपाइराखेका व्यक्तिहरूलाई उनीहरूलाई हामीले खाना जुटाइदिइराखेका छौँ। यो समयमा कति मानिसहरू एकदमै निराश, अशान्ति, चिन्ता, फिक्रीमा बाँचिराखेका छन् अनि ती मानिसहरूको बिचमा गएर हामीले उत्साह दिइराखेका छौँ। अनि यो एकदमै रमाइलो चाडको रूपमा चाहिँ अनि भइराखेको छ अनि हामीले कार्यक्रम गरिराखेका छौँ। अब विशेष गरिकन आज पनि हामी विभिन्न स्कुलहरूमा, हैन, विभिन्न ठाउँहरूमा गएर चाहिँ हामीले कार्यक्रम एकदम धुमधामसँग मनाइराखेका छौँ। र 25 डिसेम्बर 9 गतेको दिन हाम्रो मण्डलीमा चाहिँ हामीले आफ्नो मण्डलीमा चाहिँ आफ्ना मण्डलीका विश्वासीहरूलाई, आफन्तहरूलाई, हाम्रो छरछिमेकीलाई बोलाएर अनि धुमधामसँग क्रिसमस मनाउने योजना हामीले बनाइराखेका छौँ।
अनि तपाईँको मण्डली र तपाईँहरू चाहिँ क्यारोल खेल्नुहुन्छ कि खेल्नुहुन्न?
अब यो क्यारल अलिकति विकृति पनि भइराखेको छ। कति मानिसले के बुझ्दो रहेछन् भने दसैँ तिहारमा देउसी भैलो खेलेको जस्तै भनेर उनीहरूले ठानिराखेका हुन्छन्। क्यारल खेल्ने बित्तिकै अलिकति रोटी पकाउनै पर्ने, चामल अलिकति राख्नै पर्ने, 2-4 रुपियाँ चाहिँ त्यहाँ यसो टक्राउनु, भेटी टक्राउनै पर्ने। तर यो देउसी भैलो जस्तो पाराले चाहिँ यो खेलिराखेको पनि मैले कति ठाउँमा देखेँ।
पछि देउसी भैलो
सायद यो बुझेर होला अथवा नबुझेर होला, तर जे होस् क्यारल हामीले येशू ख्रीष्ट जन्मिएको बारेमा हाम्रा विश्वासीहरूको बिचमा गएर, हाम्रा छरछिमेकीलाई गएर यो घोषणा गर्नु, गीतद्वारा सुनाउनु, वचनद्वारा सुनाउनु, अनि येशू ख्रीष्ट किन आउनुभयो, यसको के महत्त्व छ, येशूले आज हामीलाई के दिनुभयो, ती कुराहरू मानिसहरूको बिचमा व्यापक रूपमा सुनाउनु चाहिँ के हो त धेरै महत्त्वपूर्ण कुरा हो। अनि त्यो काम चाहिँ हामी आफैले पनि गरिराखेका छौँ। तर हामीले चामल पनि लिएका छैनौँ, पैसा पनि लिएका छैनौँ, कसैको गएर हामीले गरिब दुखीहरूको खाएको छैनौँ।
विशुद्ध सुसमाचार्य ढङ्गले ख्रिस्टको सन्देश।
विशुद्ध येशू ख्रीष्टको सन्देश, येशूको जन्मको बारेमा मानिसहरूलाई हामीले घोषणा गरिराखेका छौँ।
अब अन्तमा पास्टरज्यू, हाम्रो देश विदेशबाट जयमसी टिभी हेरिरहनुभएका लाखौँ दर्शक छन् होइन, उनीहरूलाई तपाईँ अन्तमा तपाईँले भन्न छुट्याएको कुरा केही रह्यो?
अहिले विशेष गरिकन यो डिसेम्बर महिना 1 तारिकदेखि अन्तिम 30 तारिकसम्म नै क्रिसमस कार्यक्रम मानिसहरूले विभिन्न तरिकाले मनाउँदै आइराखेका छन्। विशेष गरिकन 9 तारिकको दिन, 9 गतेको दिन, 25 तारिक चाहिँ यसपालि परेको छ, 9 गते परेको छ, 25 तारिकको दिन बुधबारको दिन एकसाथ संसारभरिका मानिसहरूले नै विभिन्न देशमा विभिन्न राष्ट्रमा चाहिँ मानिसहरूले यो क्रिसमस कार्यक्रम चाहिँ उनीहरूले मनाइराखेको अवस्था छ। अनि अहिले म विशेष गरिकन कतिले विभिन्न किसिमका गोलमालका कुराहरू, कतिले बाइबलमा चाहिँ अलिकति ऊ रूपमा चाहिँ नभनेका विषयहरूलाई लिएर, नकारात्मक कुराहरूलाई लिएर ती कुराहरूलाई सामाजिक सञ्जालमा चाहिँ भाइरल बनाउने उद्देश्यले मानिसहरूलाई चाहिँ के गरेको छ, अप्ठ्यारो बनाइराखेका छन्। मानिसहरूलाई चाहिँ त्यो कुराले चाहिँ क्रिसमस हो कि होइन, मान्ने कि नमान्ने, के गर्ने कसो गर्ने भनेर एकदमै मानिसहरू हतोत्साहित भइराखेका छन्। तर म के भन्न चाहन्छु भने हामी क्रिस्चियनहरू चाहिँ निराश नभइकन, चिन्तित नभइकन अझै हामी खुसियालीपूर्वक, अझै बढी हामी आनन्दितपूर्वक येशू ख्रीष्टको जन्मको उत्सव चाहिँ हामीले मनाउनु पर्दछ। विशेष गरिकन नेपालभित्र रहनुभएका, अहिले विशेष गरिकन नेपालभित्रको नि हुम्ला, जुम्ला, कालीकोट एकदमै दुर्गम दुर्गम ठाउँमा पनि आफ्नो शैलीमा नेपाली कल्चर अनुसार, हैन, नेपाली माटो सुहाउँदो अनुसार नेपाललाई एकदमै माया गरिकन उनीहरूले के गरेका छन्, आफ्नै शैलीमा क्रिसमस कार्यक्रम, येशूको जन्म उत्सव मनाइराखेका छन्। उहाँहरूलाई क्रिसमसको म शुभकामना भन्न चाहन्छु। साथै विदेशमा अहिले जतिले जयमसी टिभी हेरिराख्नु भएको छ, विदेशमा विभिन्न राष्ट्रहरूमा पनि हाम्रा कतिपय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू पनि मैले दुबईमा हेर्दै थिएँ, होइन, यही जयमसी टिभीले गरेको भिडियोबाट नि मैले हेर्दै थिएँ, कतारमा हेर्दै थिएँ। विभिन्न राष्ट्रहरूमा पनि अहिले एकदमै त्यहाँ 60-70 जना, 100-150 जना मानिसहरू ग्रुपमा भएर, भेला भएर नाच्दै उफ्राउँदै ताली बजाउँदै मानिसहरूलाई एकअर्कामा निमन्त्रणा गरेर उत्सव मनाइराखेको अवस्था छ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले आफ्नै खुसियालीपूर्वक चाहिँ यो क्रिसमस कार्यक्रम चाहिँ तपाईँहरूले मनाउनु होला। अनि जो जति स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँहरूको व्यक्तिगत जीवनमा, परिवारमा, कार्यक्षेत्रमा, सम्पूर्ण देशमा नै सुख, शान्ति, आनन्द यसपालिको क्रिसमस 2019 साथै नयाँ वर्ष 2020 ले तपाईँहरूको परिवारमा, मण्डलीमा, समाजमा, देशमा एकता, प्रेम, सद्भाव कायम हुन सकोस्, यही मेरो चाहिँ प्रार्थना अनि शुभकामना छ।
हुन्छ पास्टरज्यू, हाम्रो जयमसी टिभीको तर्फबाट पनि तपाईँको मण्डलीलाई, तपाईँको परिवारलाई, तपाईँको संस्थालाई हार्दिक हार्दिक क्रिसमसको मेरी क्रिसमस र 2020 को अग्रिम शुभकामना व्यक्त गर्दछौँ। जय मसीह।
जय मसीह।